दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामी सँगै रहनुहोला। सरकारले कानुन कार्यान्वयनको सुनिश्चितता गर्नेमा विश्वस्त राष्ट्रपति पौडेल। 13 अङ्क घट्यो शेयर बजार उत्पादन समूह हालसम्मकै उच्च। रविले ज्ञानेन्द्र शाहीलाई भने धोका होइन, कयौं सहकार्य गर्न बाँकी नै छ। संसदको संयुक्त बैठकमा राष्ट्रपतिले के भने त? कतारमा 3 जना नेपालीले पाए आम माफी। उद्योग मन्त्रालयको अवैतनिक काम गर्थे सुशान्त मन्त्री नियुक्त भइन् गौरी बहादुर कुमारी। उपसभामुखको निर्वाचन हुँदै। पोखरामा महिला हत्या प्रकरणमा 2 जना पक्राउ। एमालेमा आन्तरिक युद्ध चर्कियो, बादलको प्रहार ओलीको सत्ता धरापमा। आधिकारिकता विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न माग सहित देउवा पक्ष सर्वोच्चमा। एउटी आमाले बिलौना गर्दा भक्कानिएको दृश्य लिएर काठमाडौँ फर्कँदै हर्क साम्पाङ। श्रम मन्त्रीलाई बर्खास्त गरेपछि मन्त्रीहरू त्रासित। बालेन सरकारलाई अर्थमन्त्रीका 5 अवसंकेतहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। संसदको संयुक्त बैठकमा राष्ट्रपतिले के भने त? राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सम्बोधन गरेका छन्। आजै राति 12 बजेबाट संसदको चालु अधिवेशन अन्त्य हुँदैछ। त्यसअघि राष्ट्रपति पौडेलले संसदमा सम्बोधन गरेका हुन्। निर्वाचनपछि राष्ट्रपति पौडेलले संसदमा पहिलो पटक सम्बोधन गरेका हुन्। सो क्रममा उनले नयाँ सरकार र नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना व्यक्त गरेका छन्। शहीदहरूको मर्म अनुसार सरकारले काम गर्ने कुरामा आफू विश्वस्त रहेको राष्ट्रपति पौडेलले जानकारी दिएका छन्। निर्वाचन मार्फत नेपालको संसदीय इतिहासमै अनुभूतपूर्व रूपमा युवा वर्गको प्रतिनिधित्व सहितको प्रतिनिधि सभा गठन भई नयाँ सरकारको कार्य प्रारम्भ भइसकेको छ। राष्ट्रपति पौडेलले भने यसले संघीयता, लोकतान्त्रिकता र गणतन्त्रात्मक शासन प्रणालीमा युवा पुस्ताको आकर्षक विश्वास र सहभागी र नेतृत्व विकास भएको प्रष्ट सन्देश दिएको छ। उद्योग मन्त्रालयको अवैधानिकता काम गर्थे सुशासन मन्त्री युक्त भइन् गौरी कुमारी। प्रधानमन्त्री बालेन्द्र शाहले पदको शपथ लिएको दिन 13 चैतमा मन्त्रीहरू नियुक्त गर्दा रक्षा सहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भने आफैसँग राखेका थिए। प्रधानमन्त्री शाहले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा प्रधानमन्त्रीको अघोषित रूपमा काममा भने रासपा सांसद सुशान्त वैदिकलाई खटाइएको थियो। तर शुक्रबार दुई मन्त्रालयको जिम्मेवारी तोक्दा प्रधानमन्त्री शाहले गौरीबहादुर यादवलाई मन्त्री बनाएका छन्। नवनियुक्त मन्त्री यादव महोत्तरी 4बाट निर्वाचित भएका हुन्। निर्वाचन सकिए लगतै अर्थमन्त्री समेतमा चर्चा पाएका वैदेशिकलाई उक्त मन्त्रालय हेर्न गरी प्रधानमन्त्री शाहले खटाएका थिए। प्रधानमन्त्रीको निर्देशन अनुसार सांसद वैदिक पछिल्लो दिनमा नियमित जस्तै मन्त्रालय जाने गरेको स्रोतले दावी गरेको छ। वैदेशिक सचिव, सहसचिव र महाशाखाको रूपमा लगातार ब्रिफिङ लिने र समस्या समाधानका लागि गर्नुपर्ने विषयमा राय लिने समेत गरेका थिए। उनले मन्त्रालय सुधारका लागि गर्नुपर्ने कार्यहरूमा आफ्ना विचार राख्नुका साथै उच्च तहका कर्मचारी राय लिने गरेको उपल्लो तहका एक कर्मचारीले जानकारी दिएका छन्। वैदेशिकले आयल निगम, कम्पनी रजिस्ट्रार र अब्बल तल्लाको कर्मचारीहरूमा छलफल गरेका थिए र उनले भनेका छन्, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेका 8वटा महाशाखा प्रमुखहरूसँग पनि वैदेशिक रूपमा छलफल गरिरहेका छन्। मन्त्रालयका एक उच्च तहका कर्मचारीले भने न्युज नेपालसँगको कुराकानीमा मन्त्रालयका समस्या र समाधान गर्न कामबारे उहाँलाई राम्रोसँग जानकारी छ। त्यसैले पनि उहाँ मन्त्री हुनुभएको छ। उहाँ मन्त्री हुँदा केही कामहरू अझ सशक्त रूपमा हुन सक्ने समेत जानकारी दिएको छ। कतारमा 3 नेपालीले आम माफी पाएका छन्। कतारले 3 जना नेपालीलाई आम माफी दिएको छ। कतारको रमदानको अवसरमा कतारले 3 जना नेपालीलाई आम माफी दिएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले 3 जनालाई कतारी आमिरले आम माफी दिएको बताएको छ। कतारी महत्त्वपूर्ण पूर्व रमदानको अवसरमा कतारी राजाले आम माफी दिएका हुन्। आम माफी दिएपछि नेपालले कतारलाई धन्यवाद समेत दिएको छ। लामो समयदेखिको नेपाल र कतार बीचको कूटनैतिक सम्बन्ध प्रगाढ रहेको बताउँदै नेपालीले पाएको आम माफीबाट थप प्रगाढ रहने नेपालले विश्वास समेत व्यक्त गरेको छ। यसअघि पनि कतारले यो अवसर पारेर आम माफी दिँदै आएको थियो।
पोखरामा नक्कली लाइसेन्स धन्दा प्रशासन अधिकृत सहित कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यातायात व्यवस्था कार्यालय पोखरामा नक्कली सवारी चालक अनुमति लाइसेन्स वितरण गरी अनियमितता गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार यातायात व्यवस्थापन कार्यालय कास्कीका तत्कालीन प्रशासन अधिकृत आठौं तह शङ्कर थापा र तत्कालीन कम्प्युटर अपरेटर जग्गा ढकालले बागलुङको गलकोट नगरपालिका 2 का हिम बहादुर बस्नेत थापासँग मिलिमतो गरी सरकारी अभिलेख सच्याएको पुष्टि भएको छ। उनीहरूले कहिल्यै जारी नै नभएका पुरानो लाइसेन्स नम्बर DL0842482 लाई आधार बनाएर सरकारी विद्युतीय अभिलेखमा गैरकानुनी ढङ्गले वितरण गरेको भनी उनीहरूलाई प्रमुख गरिएको छ। अनुसन्धानका क्रममा बस्नेतको नाममा ए र बी वर्गको लाइसेन्समा 20 वर्ष अघि नै जारी गरिएको देखाउन 2058 साल चैत 27 गते इन्च्यु डेट र 2078 साल चैत 22 गतेको एलपीएस डाटा राखेर झुटा विवरण प्रकट पारेको देखिएको छ। सरकारी अभिलेखमा प्रपत्र देखे अनुसार यिनीहरूले नराम्रो काम गरेका छन् भन्ने कुरा प्रष्ट देखिएको छ। झुक्काएर कसैलाई पनि यसरी लाइसेन्स दिने काम होइन। अब यसरी लाइसेन्स वितरण गर्ने होस्, चाहे कुनै पनि अपराधीमा संलग्न होस्, चाहे कुनै पनि कार्यक्रममा संलग्न होस्, कसैले गल्ती गर्छ भने गल्तीको सजाय भोग्नै पर्छ भन्दै गरिएको काममा सबैले वाइवाई गरेका छन् भने अब उनीहरूलाई पनि जेल चलान हुने भएको छ। एमाले आन्तरिक युद्ध चर्कियो, बादलको प्रहारले ओलीको सत्ता धरापमा देखिएको छ। एकाधिकार विवाद नटुङ्गिँदासम्म 15 महाधिवेशनको कार्यतालिका सार्वजनिक नगर्न माग गर्दै देउवा पक्ष सर्वोच्चमा पुगेपछि झन काङ्ग्रेसमा किचलो बढेको छ। अब काङ्ग्रेसमा किचलो बढिसकेपछि अब काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। फुट्यो फुट्यो भन्दा भन्दै अहिले नै फुटेको त छैन, तर काङ्ग्रेसलाई अब जसरी पनि फुटाउनु पर्छ भनेर बाहिरी शक्ति पनि लागेको उत्तिकै देखिएको छ। काङ्ग्रेसमा अब दुई धार हुँदा हुँदै अब एउटा काङ्ग्रेस बाहिर र एउटा काङ्ग्रेस भित्र रहनेछ। काम नगर्नेलाई छुट छैन भन्ने सुशासनको नयाँ मापक स्थापना गर्दै बालेन्द्र शाह परिवर्तन सम्भव छ भन्ने नाराका साथ सिंहदरबार प्रवेश गरेका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो कार्यकालको सुरुवाती दिनमै शासकीय सुधार र सुशासनका पक्षमा एकपछि अर्को कठोर निर्णय लिन थालेका छन्। पुराना राजनैतिक दलहरूको परम्परागत कार्यशैलीबाट निराश बनेका जनतालाई आशा जगाउँदै प्रधानमन्त्री शाहले काम नगर्ने जोसुकै भए पनि पदमुक्त हुने स्पष्ट सन्देश दिएका छन्। यसै साता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहलाई पदमुक्त गर्ने प्रधानमन्त्रीको निर्णयले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीलाई कडाइका साथ लागू गर्ने क्रममा नतिजा दिन नसक्ने आफ्नो मन्त्रीमाथि दण्ड चलाएर प्रधानमन्त्री शाहले सुशासनको नयाँ अध्याय सुरु गरेका हुन्। प्रधानमन्त्री नियुक्त भए लगतै शाहले सबै मन्त्री र सचिवहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। सो सम्झौतामा तोकिएका लक्ष्यहरू पूरा नभएमा वा जनसरकारका काममा ढिला सुस्ती भएमा पदत्याग गर्नुपर्ने शर्त समेत राखिएको थियो। श्रम मन्त्री शाहको बर्खास्तलाई यसै सम्झौताको पहिलो एक्सनका रूपमा हेरिएको छ। विशेष गरी वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी नियन्त्रण र श्रमिकका समस्या समाधानमा मन्त्रालयले उदासीनता देखाएको प्रधानमन्त्रीको ठहर थियो। प्रधानमन्त्री सचिवालयका एक सदस्यले भने, हामीसँग समय खेर फाल्ने विलासिता छैन, हरेक घण्टा जनताको सेवामा समर्पित हुनुपर्ने प्रधानमन्त्रीले प्रश्न पारेका छन्। पार्टीबाट उम्मेद्वार बनेकी रुबी ठाकुरको पक्षमा मतदान गर्न निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। रासपाकै समर्थनमा ठाकुरले उपसभामुख उम्मेदवारी दर्ता गराएकी थिइन्। उपसभामुखको निर्वाचन आज भइसकेको छ। एउटी आमाले बिलौना गर्दा भक्कानिएको दृश्य लिएर काठमाडौँ फर्कँदैछु हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले दार्चुलावासी अभाव र समस्याहरूको चाङमा रहेको बताएका छन्। केही दिनदेखि दार्चुलाको भ्रमणमा रहेका प्रतिनिधि सभा सदस्य साम्पाङले आज काठमाडौँ फर्किनु अघि यहाँको पीडा केही अनुभव सामाजिक सञ्जालमा सेयर गरेका छन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुटिएर महाकाली नदीमा बिलाए, कहिल्यै फर्कन नपाएनन् र उनी पाउन पनि सकेनन्।
एउटी आमाले बिलौना गर्दा भक्कानिएको दृश्यमा गएको चोट लिएर काठमाडौँ फर्कँदैछु। आज सांसद साम्पाङले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, कहिले घाम नलागेको तुषारोले छोपिएको पाखामा कठ्याङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किँदैछु। आज त्यो ठाउँलाई सम्झिँदा जीवनभर उतै बसेर गिट्टी कुटिरहँ जस्तो लाग्न थालेको छ। यस्तो छ उनको पुरा भनाइ। जहाँ म पुगे त्यहाँबाट पालिका कार्यालय पुग्न 6 घण्टा हिँडेर जानुपर्ने रहेछ। बाटोमा ढुङ्गा खस्ने जोखिम हुने रहेछ भने जिल्लाको सदरमुकाम पुग्न 1 देखि 1.5 दिन लाग्ने रहेछ, अर्थात् 1.5 दिन लाग्दो रहेछ। बिजुली पसल पनि छैन रहेछ। स्वास्थ्य चौकी पनि 4 घण्टा हिँडेर जानुपर्ने, बजारमा समुदायहरूमा मात्रै छैन, जान 1 दिन लाग्ने, विद्यालय आधारभूत तहसम्म रहेछ, शिक्षक दरबन्दी पुग्दो रहेनछ र 15 जना सशस्त्र प्रहरी र 5-6 जना नेपाल प्रहरी देख्दा मात्रै त्यो नेपाल हो भन्ने राज्यको उपस्थित महसुस हुँदो रहेछ। संसारको यस्तो कुना जहाँ सयौं वर्षदेखि मानिसहरू विकासको पर्खाइमा तुहिनबाट खस्दै महाकालीमा विलीन हुँदै जीवन गराइरहेको रहेछ। घरै पछि एकजना दुईजना तुइन चुडिएर महाकालीमा खसेका रहेछन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाए, कहिल्यै फर्केनन् भन्दै एउटी आमाले बिलौना गर्दा भक्कानिएको दृश्यमा गहिरो चोट लिएर काठमाडौँ फर्कँदैछु। म कहिले घाम नलाग्ने तुषारो छोपिएको पाखामा कठ्याङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाए काठमाडौँ फर्कँदैछु। आज संसदको बैठक पनि अलि मेरो अनेक जिम्मेवारीले गर्दा फर्कन बाध्य छु। त्यो ठाउँलाई सम्झिँदा जीवनभर उतै बसेर गिटी कुटिरहँ जस्तो लाग्यो, श्रमदान गरिरहँ जस्तो आजीवन लागेको छ। अब यो यस्तो थियो पीडा बोध यथार्थ खोज गराएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्ने यात्रा श्रमदानको अभियान मार्फत अब हामी जोडिएका छौँ। पूर्व र पश्चिममा जोड्ने एउटा संकल्प अब मैले भन्नुपर्ने र भनिरहनु पर्ने पनि रहेन। अब राज्यको आँखा त्यता दौड्नुपर्छ। दार्चुला नेपालको अभिन्न र प्रमुख स्थानहरूमध्ये एक पनि बन्नु पर्दछ। सिंहदरबार जल्दा बिडिइट भन्दै उत्सव मनाएको भिडियो भाइरल भएपछि के भन्छन् त हेमराज थापा? बिहिबार रातिदेखि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ। 24 घण्टामै भदौ 24मा जेनजी आन्दोलनको उक्त भिडियोमा देखिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता हेमराज थापा। भिडियोमा सिंहदरबारमा आगजानी भएर धुवाको मुस्लो निस्केको पनि देखिन्छ। बी did it भन्दै थापाले भने साथीहरूसँग उत्सव मनाइरहेको दृश्य देख्न सकिन्छ। उक्त भिडियो सेयर गर्दै सामाजिक सञ्जालमा सिंहदरबार जल्दा उत्सव मनाएको भन्दै थापालाई कारबाहीको माग हुन थालेको छ। भिडियो भाइरल भएपछि थापाले भने गलत अर्थ लगाइएको बताएका छन्। सिंहदरबार आगजानीको विषयमा मलाई केही जानकारी नै भएन भने थापाले भन्न खोजेका छन्। केपी शर्मा ओली नेतृत्वको सत्ता ढलेको खुसियाली मनाएको हो, त्यसलाई सिंहदरबार आगजानीसँग जोडिन मिल्दैन। विगतदेखि नै सडक सङ्घर्ष गर्दा सरकारले दुःख दिएको बताउँदै उनले सत्ता ढाल्न सफल हुँदा खुसियाली साटेको बताए। हामी जाँदा तोडफोड भइसकेको थियो, नाराबाजी भइसकेको थियो, जलाउँदैछन् भन्ने पनि थाहा भएन। उनले पनि सिंहदरबार जल्यो भन्ने त मैले धेरै पछि थाहा पाएको हुँ। पुराना सत्ता ढलेर हामी युवाहरूले सत्ता ढाल्यौँ भनेर मात्रै म त्यो भन्न खोजेको हुँ। थापा 21 फागुनको निर्वाचनमा रासपाबाट बाजुराबाट प्रतिनिधि सभा उम्मेद्वार थिए। काङ्ग्रेसका जनकराज गिरी 17,173 मतसहित विजय हुँदा थापाले 3500 मत पाएर दोस्रो भएका थिए। थापा पराजित भएपछि मतदानमा विवेक नपुगेको भन्दै सामाजिक सञ्जालमा बाजुरावासीलाई ट्रोल बनाइएको थियो। बालेन र रवि को शक्तिशाली? प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार रहेको देखिन्छ। सुरुवातमा राप्रपालाई समर्थन गर्ने प्रतिबद्धता जनाएको पार्टीले केही मिनेटमै निर्णय उल्ट्याउँदै श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गरेपछि दुई धार प्रष्ट देखिन थालेका हुन्। आकस्मिक निर्णय परिवर्तनले रासपामा सङ्घर्षको संकेत गरेको छ भने पार्टीभित्र सभापति लामिछाने कमजोर अवस्थामा त छैनन् भन्ने आशंका समेत उत्पन्न हुन थालेको छ। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अर्थात् रासपा भित्र दुई धार प्रष्ट देखिन्छ। बिहिबार उपसभामुखको उम्मेदवारी दर्ता गर्दा पार्टीको आन्तरिक मतभेद बाहिरिएको हो। रासपाको झण्डै दुई तिहाई सांसदको जसलाई समर्थन गर्छन् उही उम्मेद्वार स्वतः विजय हुने हुन्छ। यस्तो अवस्थामा सभापति रवि लामिछानेले उपसभामुखका लागि सुरुमा राप्रपालाई समर्थन गर्ने वचन दिएका थिए, तर 30 मिनटभित्रै निर्णय उल्ट्याए श्रम संस्कृति पार्टीकी 25 वर्षीय सांसद रुबी कुमार ठाकुरलाई समर्थन गर्ने औपचारिक निर्णय गरियो। धनुषाकी सामान्य आर्थिक पृष्ठभूमिकी ठाकुर मधेसी महिला कोटाबाट श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बनेकी उनी प्रतिनिधि सभाकै कान्छी सांसद हुन्। बाल्यकालदेखि सामाजिक मतभेद वा पारिवारिक जिम्मेवारी बोकेकी उनलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीले जेनजी आन्दोलनको प्रतिनिधित्वको रूपमा उनलाई अगाडि सारेको थियो। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीको उपस्थितिमा सांसद अशोक चौधरीले समर्थन गर्दै उनको उम्मेदवारी दर्ता गराएको थियो। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेद्वार दिइसकेपछि पार्टीले आफूलाई पार्टीले ठूलो जिम्मेवारी दिएको बताएकी छन्। रासपामा दुई धार। उपसभामुखको उम्मेदवारी दर्ता हुँदै गर्दा रासपा भित्र दुई धार प्रष्ट रूपमा देखिएको छ। रासपा भित्र प्रधानमन्त्री बालेन्द्र शाह र महामन्त्री बुर्लाकोटी र सांसद मनिष झा श्रम संस्कृति पार्टी पक्षमा देखिए भने सभापति लामिछाने सहित केही नेताहरू राप्रपाको पक्षमा देखिए। केही दिनदेखि लामिछानेले राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीसँग भेट गरेर उपसभामुख राप्रपालाई दिने चाहना राखेका थिए, तर 81 श्रम संस्कृतिलाई उपसभामुख दिने निर्णयमा पार्टी पुग्दा रासपा भित्र सभापति रविभन्दा प्रधानमन्त्री बालेन पक्षधर शक्तिशाली भएको सन्देश देखिएको छ। यो आकलन, यो आकस्मिक निर्णयले रासपामा दरार आउने त होइन भन्ने आशंका गरिएको छ। यद्यपि बिहिबार नै श्रम मन्त्रीलाई बर्खास्त गर्न पार्टी सभापति लामिछानेले दिएको निर्देशन अनुसार प्रधानमन्त्रीले पालना गरेको सार्वजनिक हुँदा भने आकस्मिक रूपमा गरे जस्तो पार्टीभित्र दुई गुट नरहेको पनि देखिन थालेको छ। ज्ञानेन्द्रको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहयोग गर्ने वचन दिएपछि मात्रै आफूहरूले उपसभामुखमा उम्मेदवारी दिएको बताएका थिए। बिहिबार उपसभामुखको उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग उनले रासपा सभापति रवि लामिछाने आफैले फोन गरेर पार्टीको समर्थन रहेको बाचा दिएको दावी गरे। लामिछानेको फोनपछि आफूहरूले उपसभामुखमा सरस्वती लामालाई उम्मेद्वार बनाएको शाहीले भनाइ थियो। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि रासपाले समर्थनमा नै उम्मेदवारी रासपाको समर्थनमा नै उम्मेदवारी दर्ता गराएको दावी गरेकी थिइन्। रासपा।